मारेर फाल, मारेर मारेर फाल। ओ माछा आइसकेको छ है, माछा। फेरि अर्को माछा सकिसकेको अवस्था छ होइन। ल आयो आयो, एउटा गोड चाहिँ आयो है, देख्न सक्नुहुन्छ गाइस। माछाले लडाइसक्यो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ सानो माछा परेछ। यहाँ देख्न सक्नुहुन्छ यति भइसकेको छ हाम्रो माछा। यहाँ चाहिँ माछा परिसकेको अवस्था छ गाइस। माहौल तात्दैछ अहिले, तात्यो है तात्यो, माहौल तात्दैछ। हाम्रो चाहिँ जालको किलर हो, किलर, खतरा माछा मार्नुहुन्छ उहाँले फेरि। ल आयो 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 आयो, देख्न सक्नुहुन्छ, आयो कि आयो, माछा आयो। ल एउटा परिसकेको अवस्था छ। ल फाल्नु यता। ओइ
गर्दाखेरि हामीलाई दिन्छ।
Hello guys, welcome back to my new video. अनि आज चाहिँ हाम्रो यो नेट फिसिङ सेकेन्ड डे हो। माछा मार्नको लागि बढिघाट खोलामा आइसकेको छ होइन। अहिले चाहिँ लगभग आधा केजी मरिसकेको छ। दुईजना हुनुहुन्छ आज चाहिँ। हेरौँ होइन लास्टसम्म कति मर्छ ट्याक्क। यहाँको देख्न सक्नुहुन्छ भ्यू यस्तो छ। हामी चाहिँ यता माथिदेखि खेल्दै तल झर्नु लागेको आज। दुईजना जाल खेल्दै हुनुहुन्छ, एकजना दाइ चाहिँ यता हत्केलो खेल्दै हुनुहुन्छ। म चाहिँ यता बाहिर बाहिर हिँडेको। मेरो हालत भने यस्तो छ होइन। त्यो चाहिँ जाल खेल्दै हुनुहुन्छ पारिपट्टि। यस्तो छ होइन यहाँको मौसम, क्लियर पुरा। गर्मी छ, यो गर्मीमा ट्याक्क माछा पनि मारै हुन्छ होइन, नुहाइ धुवाइ गरे। ल माछा पारौँ मामा। ल आयो आयो, एउटा गोड चाहिँ आयो है, देख्न सक्नुहुन्छ गाइस। माछाले लडाइसक्यो, देख्न सक्नुहुन्छ। गर्दी माछा गर्दी।
हर महादेव आउला त माछा। ल आइसक्यो, अर्को माछा पनि आइसक्यो है। त्यहाँ माछा भेटेको अवस्था छ, अब माछा निक्लिन्छ है। माहौल तात्दै छ, तात्दै बुढेर माछा झिक्नु पर्ने। ल भागिसकेको अवस्था छ, माछाले आफ्नो ज्यान जोगाउन सफल। यहाँदेखि चाहिँ यो चाहिँ पुरानो पुल थियो ट्याक्क होइन। यहाँ चाहिँ माछा परिसकेको अवस्था छ गाइस। माहौल तात्दै छ अहिले, तात्यो है तात्यो, माहौल तात्दै छ। हाम्रो चाहिँ जालको किलर हो, किलर, खतरा माछा मार्नुहुन्छ उहाँले। फेरि फेरि अर्को माछा सपिसकेको अवस्था छ होइन। ल है ल, माछा पड्काम त, जाबी पनि भरिन लागिसक्यो।
र भित्रबाट बाहिर निक्लियो क्या माछाभरि। जाल खोल्दै हुनुहुन्छ, म चाहिँ गर्मीले यस्तो यता बस्दैछु होइन। ल फेरि पनि आइसक्यो है, माल तातिएको छ अहिले भने माल तातिँदै गएको छ दर्शक वृन्दहरू। यस्तो डेन्जर ठाउँमा गएर माछा मार्दै हुनुहुन्छ है। आज अनि ठ्याक्कै यही एरियाभरिमा लगभग 2 केजी माछा मारिसक्नुभयो है उहाँले। हट के साह्रो गर्मी हो यार, यस्तो ढुङ्गा मुनि बस्दैछु म चाहिँ गर्मी भएर। माथितिर भाग्यो कि हो माछा? अहिले भने यति भइसकेको छ माछा, एक ठाउँ 1 केजी भने अर्को जाबीमा छ होइन। अब 2-3 केजी भइसक्यो अहिलेसम्म।
ल आयो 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 आयो, देख्न सक्नुहुन्छ, आयो कि आयो, माछा आयो। ल एउटा परिसकेको अवस्था छ। ल फाल्नु यता, ओइ नि देख्न सक्नुहुन्छ माछा यति भइसकेको छ हाम्रो। ल टक्कै यहाँ हाल्नुपर्ने हुन्छ होइन। अच्छा ल अर्को आयो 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 आयो, माछा आयो है। फुस्कियो। यहाँ चाहिँ एउटा ठुलै माछा फुस्किसकेको छ, त्यो चाहिँ दाइ भन्दै हुनुहुन्छ होइन, त्यसलाई मारेरै छोड्छु भन्नुभएको छ। खतरा ठुलो माछा फुस्कियो त है। माछा जिउँदैछ, एउटा बुदुनाको बच्चा आयो। पर्यो पर्यो, ल फुस्किएको माछा चाहिँ पर्यो है। एउटा चाहिँ जो फुस्किएको माछा थियो त्यो परिसकेको छ, मार्न सफल भइसकेको छ मिस्टर विकास। मारेर फाल, मारेर मारेर फाल। ओ माछा आइसकेको छ है।
माछा उस्क्यो। अहिले चाहिँ सानो माछा परेछ। यहाँ देख्न सक्नुहुन्छ यति भइसकेको छ हाम्रो माछा। अहिले जाल अड्केर बुड्दै हुनुहुन्छ है।
ल त हजुरहरू, आजको लागि भने यस भिडियोको लागि यति नै। अनि यो भिडियो भने तलसम्म खेल्दै जाँदा लामो हुन सक्छ, त्यसैले पार्ट 2 मा आउनेछ, हेर्दै गर्नुहोला। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला है त। नेक्स्ट भिडियोमा मिल्नेछौँ पार्ट 2 मा, हेर्दै गर्नुहोला।